कक्षा ७ सुनाइ पाठ 16 लवको साहस। सुनाइ पाठ 16 लवको साहस। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवत जावत गर्थे। बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठुलो भएपछि मनमा नै सङ्कल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारिपारी गराउँदै उनको समय बित्थ्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथीबीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। ललिता दोषीले लेख्नु भएको छ लवको साहस। कक्षा ७ सुनाइ पाठ 16 लवको साहस। सुनाइ पाठ 16 लवको साहस। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवत जावत गर्थे। बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठुलो भएपछि मनमा नै सङ्कल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारिपारी गराउँदै उनको समय बित्थ्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथीबीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। ललिता दोषीले लेख्नु भएको छ लवको साहस। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।